हेलो एभ्रिवान, आज म यस भिडियोमा परिचयको बारेमा चर्चा गर्नेछु। हजुर, मेरो नाम गोरख खत्री हो। म एउटा सामान्य शिक्षक हुँ। वास्तवमा हामीले जब कसैसँग भेट हुँदाखेरि, विशेष गरेर अपरिचितसँग अथवा कुनै फर्मल कार्यक्रमहरूमा आफ्नो परिचय दिन्छौँ, त्यो हाम्रो शरीरको हाम्रो जैविक परिचय हुने गर्दछ। र यो शरीरलाई, यो ज्यानलाई, यो स्वरूपलाई मानिसहरूले कसरी चिन्नुहुन्छ भन्ने हाम्रो एउटा पहिचानको आधार हो परिचय। र यो परिचय हामीले आफ्नो नाम, बुबा आमा, र हामी बस्ने ठाउँ, हाम्रो योग्यता, यिनै कुराहरूको आधारमा हामीले दिने गर्दछौँ, एक्सचेन्ज गर्ने गर्दछौँ। यो त भयो हाम्रो शरीरको परिचय, जुन हामीलाई आफन्तजनहरूले चिन्ने आधार भयो। वास्तवमा हाम्रो परिचय त हाम्रो व्यवहारले देखाउने गर्दछ, हाम्रो संस्कारले देखाउने गर्दछ। यहाँ यो भिडियोमा मैले हाम्रो परिचयका पाँचवटा आधारहरूमा र सम्बन्धित रहेर मैले चर्चा गर्नेछु। तपाईहरूलाई कस्तो लाग्छ? यो भिडियोलाई अन्ततक हेर्नुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला भन्ने आशा लिएको छु। हजुर, हाम्रो परिचय दिने एउटा आधार हो हाम्रो मुहार। अर्थात् तपाईँ परिचय गर्दाखेरि सुखीराम भएर दिनुहुन्छ कि दुखीराम भएर गर्नुहुन्छ आफ्नो परिचय? तपाईँ हेर्नुहोस्, यदि हँसिलो मुहार लगाएर परिचय दिनुहुन्छ, खुसी आनन्दित भएर दिनुहुन्छ, त्यो तपाईँको परिचय हो। त्यसले परिचय एक्सचेन्ज गर्ने बेलामा श्रोतामा अथवा दर्शकमा तपाईँको अगाडि जो हुनुहुन्छ त्यसले अमिट छाप दिने गर्दछ। यदि तपाईँ निरसिलो हुनुहुन्छ, रिसालु, डाही, अति व्यस्त हुनुहुन्छ, टाइमको तपाईँसँग एकदमै सर्टेज छ, तपाईँ बनावटी पार्नुहुन्छ, बनावटी पाराले बोल्नुहुन्छ, त्यो उहाँहरूले चिन्नुहुन्छ। त्यसले तपाईँको परिचय देखाउने गर्दछ। भनिन्छ मुहार हाम्रो मनको ऐना हो। हामीभित्र आन्तरिक हाम्रो व्यवहारमा, हाम्रो मन मस्तिष्कमा लुकेका कुराहरूलाई प्रस्ट्याउने काम हाम्रो अनुहारले गर्दछ भनिन्छ। त्यसैले हामी कसरी प्रस्तुत हुन्छौँ मानिसहरूमा, त्यो कुरा हाम्रो अनुहारले प्रष्ट झल्काइरहेको हुन्छ। त्यसर्थ हामीले हाम्रो परिचय हाम्रो मुहारबाट, मुस्कानबाट, हाम्रो अनुहारबाट हामीले दिएका हुन्छौँ एक नम्बरमा। दोस्रो नम्बरमा हाम्रो बोली, अर्थात् हामी बोल्दाखेरि कसरी बोल्दछौँ, हाम्रो लवज, हाम्रो स्वर, हाम्रो टोन कस्तो छ, अर्थात् हामी मिठो पाराले बोल्दछौँ कि हामी मिजासिलो पाराले प्रशंसा गरेर, अर्थात् आभार व्यक्त गरेर, कुनै गल्तीमा सरी भनेर, अर्थात् धन्यवाद व्यक्त गरेर हामी गर्दछौँ भने त्यो हाम्रो छुट्टै प्रकारको परिचय हुने गर्दछ। र त्यसले पनि हाम्रो परिचय आदान प्रदानकर्तामा धेरै नै प्रभाव पार्ने गर्दछ। यसको बदलामा तपाईँ कठोर भएर, रुखो भएर, एकदमै जवाफ फर्काउने तरिकाले, अर्थात् आफ्नो बढाइ चढाइ गरेर जसरी बोल्नुहुन्छ, म पाइतो भनिन्छ नि, त्यो तपाईँको परिचय बन्न जान्छ। तपाईँको बनावटीपन तपाईँको बोलीबाट आइरहेको हुन्छ। तपाईँले कसरी बढाएर बोल्नुहुन्छ, औसतमा बोल्नुहुन्छ, एकदमै कम बोल्नुहुन्छ, इन्ट्रोभर्ट टाइपको भनिन्छ नि, रिजर्भ टाइपको, त्यो कुराले तपाईँको नेचरलाई तपाईँको बोलीबाट प्रस्ट्याइरहेको हुन्छ।
तसर्थ हामीले आफ्नो बोलीलाई कसरी प्रस्तुत गर्दछौँ, यो एउटा कला हो नि बोली, जुन बोली कि गोली भनिन्छ नि, यो निस्केपछि हाम्रो मुहारबाट, हाम्रो मुखबाट त्यसलाई सच्याउन, टिप्न, सुधार्न अलिक गाह्रो हुन्छ भनिन्छ। तसर्थ हामीले त्यसलाई मिलाएर बोल्यो भने उचित प्रकारले, सुन्दर ढङ्गले, कलात्मक तरिकाले बोल्यो भने त्यो हाम्रो परिचय बन्न जान्छ। दोस्रो नम्बरमा बोली भयो। अर्को व्यवहार, अर्थात् यी सबै कुराहरूको समग्रमा व्यवहार भनेको बोली अनुसार हाम्रो एक्टिभिटिज छ कि छैन। हामी बोल्छौँ एकातिर, आदर्शका कुरा गर्छौँ र व्यवहारमा फेरि आफ्नै डालो भर्न थाल्छौँ, अर्थात् आफ्नै पोल्टामा हरेक कुरालाई जस दिन थाल्छौँ भने त्यो व्यवहारसँग हाम्रो बोलीको मेल भएन। जस्तै फर इक्जाम्पल, हामी कुनै कुरा मागेर चलाउँदछौँ, जुगाड गर्दछौँ र त्यो फर्काउन जान्दैनौँ, अर्थात् हामी माग्ने मात्रै भयौँ, मगन्ते मात्र भयौँ भने त्यो हाम्रो परिचय बन्न जान्छ समाजमा। जोसुकैसँग पनि सकेसम्म माग्न नपरोस्, आफूसँग भएकै कुराले काम चलाइयोस्, मागे तापनि तुरुन्त फर्काउने बानी बसोस्, त्यो हुन्छ बोलीसँग व्यवहारको तादात्म्यता, त्यो हाम्रो परिचय बन्ने हुन्छ। भनिन्छ तपाईँ एक हातले दिनुभयो भने हामीले 100 हातले पाउँछौँ रे, अर्थात् 1000 हातले पाउँछौँ रे। तर त्यो बोलीमा मात्र सीमित छ। मानिसहरू पैँचोका लागि मात्र, जस्तै आफूले भन्दा पनि पहिला लिने अनि बल्ल त्यसको सापो नापो तिर्ने धेरैको बानी हुन्छ। तर कतिपयको निस्वार्थ स्वभाव पनि हुन्छ, दिन मात्र जानेको जस्तो, लिन नखोज्ने टाइपको, भारा लाग्छ भन्ने टाइपको हो। त्यो भनेको एक प्रकारको मनको उदारता हो, एकदमै दानी प्रकारको भावना हुन्छ कसै कसैमा। कोही भएर पनि नदिने टाइपको हुन्छ भने कोही नभएर पनि दिन खोज्ने टाइपको हुन्छ। अर्थात् थोरैले पनि अरूको मन राख्ने, आफूले बरु मिनिमममा न्यूनतम क्रियाकलापमा पनि आफूलाई सन्तुष्ट बनाएर अरूका लागि बाँच्ने जस्तो स्वभाव हुन्छ कसैको। त्यसैले हाम्रो बोलीसँगै हाम्रो व्यवहार मिल्यो भने त्यो हाम्रो परिचय बन्न जान्छ। तेस्रो नम्बरमा अर्को छ हाम्रो परिचयलाई प्रभाव पार्ने कुरा भनेको हाम्रो लवाइ खवाइ पनि हो। जस्तै हामी कसैको समीपमा जान्छौँ भने, कसैको निकटमा जान्छौँ, नजिकमा जान्छौँ भने हाम्रो भाइब्रेसन, ऊर्जा, हाम्रो आभा, हाम्रो रूप रङसँगै गन्धले पनि प्रभाव पार्ने गर्दछ। हाम्रो प्रत्येक व्यक्तिको छुट्टै प्रकारको गन्ध हुने गर्दछ। त्यसमा सुगन्ध भइदियो भने कस्तो हुन्छ भनिन्छ नि, सुनमा सुगन्ध भन्ने चलन छ। हो, तपाईँ सफा सुग्घर चिटिक्क हरेक कुराहरू मिलाएर टिपटप प्रकारको हुनुहुन्छ भने तपाईँको शरीरमा पनि त्यसको आभा, तपाईँको ऊर्जा एकदम पोजिटिभ बन्न जान्छ। त्यसैमा तपाईँ आफ्नै बस्ने, खाने, व्यवहार, थिङ्किङ सबै कुरा अलिकता गन्दा टाइपको भयो भने त्यसले उहाँहरूमा एकदमै सङ्कुचित भावना पलाउन थाल्दछ। अर्थात् उहाँहरूप्रति तपाईँको नकारात्मक स्वभाव बढ्न थाल्छ र तपाईँको परिचय पनि त्यस्तै प्रकारको बन्न जान्छ। त्यसैले हाम्रो इम्प्रेसन, हाम्रो प्रभाव हामीले कसरी देखाउने हो, अरूमा पार्ने हो, अरूको सेन्स अर्गानमा हामीले कसरी सकारात्मक, शुद्ध, सफा, सुग्घर हाम्रो हरेक कुराहरू टिपटप चिटिक्क, यसले राम्रो प्रभाव पार्ने गर्दछ। त्यो हाम्रो परिचय बन्ने गर्दछ। जस्तै घरको खानेकुरा, घरको सजावट, सरसफाइ, यसले पनि हाम्रो प्रभाव पार्ने गर्दछ। जस्तै हामीले के खान्छौँ, कस्तो कुरा खान्छौँ भनिन्छ नि, जैसा अन्न वैसा मन भनिन्छ नि। हामी जस्तो खान्छौँ हाम्रो बोली वचन पनि त्यस्तै हुन्छ। हामी शुद्ध खान्छौँ, बोली वचन शुद्ध हुन्छ।
हामी अशुद्ध खान्छौँ, हाम्रो बोली वचन पनि अशुद्ध हुन्छ, किनकि त्यो हाम्रो रगत रगतबाट मस्तिष्कमा हाम्रो सम्पूर्ण सेन्स अर्गानलाई पनि प्रभाव पारिरहेको हुन्छ। कतिपय खानेकुराले हामीलाई उग्र बनाइरहेको हुन्छ, कतिपय खानेकुराले हामीलाई शरीर शुद्ध बनाएको हुन्छ, शान्त शीतलता प्रदान गरेको हुन्छ। हाम्रो व्यवहार पनि त्यस्तै हुन्छ। तसर्थ हाम्रो खानेकुरा, हाम्रो बस्ने कुरा, हाम्रो लगाउने कुरा, यी हाम्रो पर्यावरण, हाम्रो वातावरणले पनि हाम्रो परिचय झल्काइरहेको हुन्छ। अनि अर्को कुरा छ सङ्गत। सङ्गत भनिन्छ हामीले हाम्रो परिचय दिनुभन्दा हामीले हाम्रो दुई चारवटा साथीहरू, हाम्रो आफ्नो मिल्ने साथीहरूको बारेमा हामीले बतायौँ भने त्यो नै उत्कृष्ट हाम्रो परिचय हुन्छ भनिन्छ। हुन पनि हो। हामी आफ्नो साथीको बारेमा कुरा गरौँ, हाम्रो परिचय त्यही हुन्छ, किनभने त्यो हाम्रो सङ्गत हो नि त। हाम्रो सङ्गतको परिणाम हामी हो नि त। सङ्गत भनेको हाम्रो दिनचर्या हो। दिनचर्या हामीले कसरी बिताइरहेका छौँ, कोसँग हामी समय काटिरहेका छौँ, कोसँग हामीले मनको कुरा साटफेर गरिरहेका छौँ, हामीले के सिकिरहेछौँ। सङ्गत भनेको सिक्ने कुरा हो, एक्सचेन्ज गर्ने कुरा हो। तसर्थ तपाईँ साथीको बारेमा बताउनु भयो भने तपाईँको सम्पूर्ण कुराहरू त्यहाँबाट प्रस्टिन्छ। तपाईँले गर्ने कुरा, तपाईँले खाने कुरा, तपाईँले बोल्ने कुरा, तपाईँका व्यवहारहरू सबै कुरा थाहा हुन्छ। तसर्थ हामीले यस्तो सङ्गत गर्नु आवश्यक छ जसले गर्दा हाम्रो स्तर उन्नति होस्, हामीले गर्व गर्न सकौँ, हामीले आफूलाई सुधार्न सकौँ, नयाँ कुरा सिकेर अपडेट हुन सकौँ र कसैले पनि हामीलाई ठाडो औँला तेर्साउन नसकौँ। हेर्नुहोस्, समाजमा कतिपय मानिसहरूलाई यो त कस्तो भाग्यमानी आमाले जन्माएको रहेछ पनि भन्दछन्, कसैलाई कसैलाई कस्ताले जन्मायो होला यसलाई पनि भन्दछन् नि त। हो, त्यो भनेको सिधै हाम्रो परिचय हो। मानिसहरूले पल पलमा, क्षण क्षणमा, पाइला पाइलामा, प्रत्येक बोली बोलीमा, व्यवहार व्यवहारमा हेर्नुहोस् हाम्रो मूल्याङ्कन गरिरहेका हुन्छन् र त्यसले हाम्रो संस्कार डेभलप भइरहेको हुन्छ। त्यसले दीर्घकालीन रूपमा कालान्तरमा हामीलाई ठुलो असर गर्ने गर्दछ। राम्रो भयो भने राम्रो, नराम्रो भयो भने नराम्रो प्रभाव त्यसले हामीलाई देखाउने गर्दछ। हामीले हाम्रो परिचय बनाउने भनेको हामीभन्दा अघिल्ला अभिभावकहरूको लागि मात्र नभएर पछि आउने पिँढीका लागि पनि हामीले सहजता प्रदान गर्नु हो, ताकि उहाँहरूलाई जिउन सजिलो होस्, उहाँहरूलाई सहज वातावरण गराउनु हाम्रो कर्तव्य पनि हो। तसर्थ हामीले सिक्ने र सिकाउने, संस्कृति हस्तान्तरण गर्ने, यो सबै कुराहरू हामी हाम्रो परिवार, सङ्गत, परिवेशबाट हामीले सिक्दछौँ। हामीले जस्तो कुरा देखाउँदछौँ त्यो हाम्रो परिवेश हो। मानिस कस्तो ठाउँबाट, कस्तो परिवारबाट आएको रहेछ भन्ने कुरा उसको एकछिनको सङ्गतले थाहा हुन्छ, एकछिनको बसाइबाट थाहा हुन्छ। राम्रो कुरा सिकेर आएको छ भने उसले राम्रो कुरा दिने गर्दछ, नराम्रो सिकेको छ भने त्यो उसको अनायासै उसको अवचेतनबाट प्रष्ट आइरहेको छ, त्यसलाई फिल्टर गर्न सकिँदैन, किनभने हाम्रो संस्कार बनिसकेको हुन्छ। तसर्थ हामीले हाम्रो परिवार, हाम्रो सङ्गत, समाजको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। हामी त्यो कुरा देखाइरहेका हुन्छौँ। म मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र, मेरो ठाउँ, समुदायको परिचय दिइरहेका हुन्छौँ, न कि हाम्रो व्यक्तिगत, नितान्त व्यक्तिगत। यो सबैसँग हामी लिङ्क भएका हुन्छौँ। हामीले हाम्रो बोली व्यवहारले हाम्रो विगत र वर्तमान अनि भविष्य पनि निर्धारण गर्दछ। हामी आज जे छौँ त्यो हाम्रो हिजोको पहिचान, परिचय, परिवेशले गर्दा हो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको विगत हो, त्यो विगतको प्रतिफल हो भने भविष्यमा तपाईँ के हुनुहुन्छ भन्ने कुरा तपाईँको वर्तमान कसरी बितिरहेको छ भन्नेले देखाउने गर्दछ। अत हाम्रो भविष्यको व्यवहार अहिलेको व्यवहारले गाइड गर्ने गर्दछ, निर्देशित गर्ने गर्दछ। हामीले वास्तवमा समाजलाई गौरवशाली बनाइरहेका छौँ या हामी आफै पतनको बाटोमा लागिरहेका छौँ र समाजलाई पनि त्यता धकेलिरहेका छौँ कि हामीले भन्छौँ, दोष दिन्छौँ समाजलाई, दोष दिन्छौँ नेताहरूलाई, दोष दिन्छौँ अन्य अग्रजहरूलाई, तर हामीले हाम्रो तर्फबाट हाम्रो ड्युटी, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो एकाउन्टेबिलिटी, हाम्रो जिम्मेवारी के गर्यौँ त? हामीले त्यो खोज्नु पनि पर्दछ। हामी वास्तवमा जहाँ छौँ त्यो हाम्रै कारणले गर्दा हो। हामीले अरूलाई दोष दिनु हुँदैन। वातावरण ठिक छैन, समाज ठिक छैन, पहिला हामीले आफूलाई राइट गरौँ, ठिक गरौँ, अनि हामी व्यक्ति व्यक्ति मिलेर समुदाय बन्ने हो। हामीले हाम्रो परिवारलाई के योगदान गर्यौँ, के सिकाइरहेका छौँ, हाम्रो कर्तव्य के छ, हामी भोलि कहाँ छौँ, कहाँ हुन्छौँ, त्यो हाम्रो अहिलेको व्यवहारले प्रष्ट निर्धारण गर्ने हुनाले नै हामीले अहिले वर्तमानलाई राम्रो बनाउनुतिर लाग्नुपर्दछ। किनभने भोलिका सन्ततिको सुसंस्कार हेर्ने त्यो स्तरको परिश्रम हामीबाट भएको छ कि छैन, त्यो हुनु जरुरी छ। र यही नै हाम्रो वास्तवमा पहिचान हो, हाम्रो असली परिचय हो भन्ने मलाई लाग्दछ। हस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? लाग्यो भने लाइक कमेन्ट गर्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।